म यहाँबाट पनि देखाउन चाहन्छु, यस्तो खतरा झरिरहेको छ पानी। हेलो साथीहरू, सम्पूर्णमा फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सबैलाई स्वागत छ है त। म आज चाहिँ कुन्दाबेसीदेखि नगरकोट सम्म, काठमाडौँसम्म हिँडिरहेको छु। त्यो बिचमा चाहिँ पर्ने सिँगेभन्दा थोरै माथिको चाहिँ एउटा यस्तो राम्रो दृश्य देखाउन चाहन्छु। अहिले स्तर उन्नति भइसकेको बाटोमा, पिच भइसकेको बाटोमा चाहिँ यस्तो दामी फल्स देखिन्छ, जुन झरना देखिन्छ, माथिबाट आएको पानीले गर्दा धेरै सुन्दर दृश्य देखिन्छ। त्यो साथीहरूलाई देखाउन चाहन्छु। यता देख्न सकिन्छ साथीहरू, धेरै एकदम यस्तो बवाल त्यो झन् जाली लाएर पानीको फोहोरालाई चाहिँ जाली लगाएर चाहिँ एकदम दामी बनाएको छ। माथिबाट आएको पानीलाई चाहिँ झन् बब्बाल दामी देखिन्छ कि। एकचोटि चाहिँ यस्तो यो आउँदाखेरि चाहिँ यहाँ टक्क बाइक रोकेर फोटो खिचौँ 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 लाग्ने स्थिति चाहिँ यहाँबाट देख्न सकिन्छ। म नजिकैबाट देखाउन चाहन्छु है त साथीहरू, एकचोटि सर र म यताबाट घुमाउन चाहन्छु। र यहाँ माथिबाट आएको पानीलाई चाहिँ यहाँबाट एकदम छाँगा बनाएर चाहिँ छाँगा बनेको छ। पानी हिजो अस्ति अलिक ठुलो पानी परेको थियो, त्यसले गर्दा अहिलेसम्म पनि पानीको बहाव अझ ठुलो नै छ। यहाँबाट तल देख्दाखेरि तलको दृश्य पनि त्यति नै मोहक देखिन्छ। म यहाँबाट पनि देखाउन चाहन्छु, यस्तो खतरा झरिरहेको छ पानी। साथीहरू हेर्न सकिन्छ यहाँबाट। म चाहिँ सिँगे, यो नयाँ गाउँ सिँगे भन्दा थोरै माथिको खोल्सामा छु यतिखेर चाहिँ देखाइरहेको छु म। यो चाहिँ बाटोमा ढलान गरेको बाटो हो, तर यहाँबाट माथि देखिने यो जुन यो दृश्य छ यस्तो खतरा देखिन्छ क्या साथीहरू। यो बाटोलाई चाहिँ यो बाटैमा पर्ने यो एउटा सानो भए पनि एकदम सुन्दर झरना देखिन्छ यहाँबाट। साथीहरू अहिले यतिखेर चाहिँ म खस्रे भन्दा थोरै अगाडि जुन माथि चाहिँ गुरुङ गाउँ जाने बाटोमा चाहिँ आइपुगेको छु। यहाँ पनि पानीको एकदम ठुलो भोल्युम देख्न सकिन्छ। यहाँ चाहिँ बाटोमा ठुलो पहिरो पनि आएको रहेछ, बाटो बिग्रेको छ साथीहरू। यहाँ हरेक ठाउँमा ठुला साना पहिराहरू चाहिँ गएको गएछ, किन पानीको एकदम ठुलो पानी परेको थियो हिजो अस्ति। आज जहाँ पनि पानी देखिरहेको छु, नालीमा पानीको मात्रा उति नै छ, जहाँ पानी थिएन त्यो ठाउँमा पनि पानीको मात्रा एकदम बढिरहेको छ। अहिले बर्खाको याम जताततै पहिरो गइरहेको छ। सावधान रहेर हिँड्नु होला बाटोमा हिँड्दाखेरि, सवारी साधन चलाउँदा होसियारीपूर्वक सवारी साधन चलाउनु होला। यो भिडियोलाई पनि मैले कैद गरेँ यहाँबाट साथीहरू। माथिको डाँडा छ नगरकोट जस्तो लागिरहेको छ। लेकको ठाउँ चिसो छ, यहीँ पनि मलाई यति तल पनि जाडो भइसकेको छ, चिसो भइसकेको छ, हाफ लुगामा आइरहेको छु म पनि। तर ज्याकेटै लाउनु पर्ने स्थिति छ नगरकोटतिर चाहिँ। यहाँ चाहिँ अलिकति माथि डाँडामा हाइटमा भएर होला अलिक चिसो नै बढी भइरहन्छ। साठी कुरिया भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ खोला तर्दैछु साथीहरू म। निकै कडासँग तरियो। सानो तिनो सानो ठुलो जस्तो जस्तो छहराहरू, पानीको छहरा चाहिँ एकदम झरना टाइपको देखिरहेको छ। त्यो सबै दृश्यहरू म देखाउँदैछु है साथीहरू। बाटोमा सानो सानो जस्तो जस्तो देखिन्छ त्यस्तो त्यस्तो सबै देखाइरहेको छु म। भक्तपुरदेखि चाहिँ खर्पनमा विभिन्न सामग्रीहरू बेच्नलाई चाहिँ नगरकोट हुन तल साठी कुरिया सिङ्गेसम्म चाहिँ भक्तपुरदेखि नगरकोट हुँदै हुँदै भक्तपुरदेखि चाहिँ व्यापारीहरू आउने गर्छन्। जसरी अहिले देखियो एकजनाले खर्पन बोकेर हिँडिरहनु भएको थियो। यहाँ अर्को एउटा छहरा छ, यताबाट अर्को आएको छ। जता जता पानी त प्रशस्त मात्रामा पानी पाइन्छ नगरकोट एरियामा। पहिरो आएर चाहिँ ढुङ्गाहरू बाटाभरि छ, एकदम सावधान रहेर हिँड्नुपर्ने बाटो छ। यहाँनिर चाहिँ ढलान गरेको बाटो छ, किनभने बाटो माथि पहरो छ, पहरोको काटेर बनाएको बाटो छ, त्यसमा ढलान गरेको छ। यहाँ चाहिँ बाटोमा नि पानी आइरहेको छ साथीहरू। यो एरिया भनेको मण्डनदेवपुर नगरपालिका एरिया देखिन्छ। यहाँबाट अलिकति यस्तो गरेर देखाउन चाहन्छु, यो सबै एरिया हो मण्डनदेवपुर एरिया हो। यो सबै मण्डनदेवपुर नगरपालिका। सब बाटो खत्तम छ, बाटो यता पिच गर्नु बाँकी छ, लगभग 2 किलोमिटर जान्छ होला। पारिपट्टि देख्न सकिन्छ राम्रो बाटो र माथि डाँडामा नगरकोट देख्न सकिन्छ यहाँबाट साथीहरू। बाटो डालीलाई एकदम छेद छेद बनाएको अवस्था, पानी यहाँ यताबाट यति ठुलो आइरहेको छ, माथिको गाडी आइरहेको छ, बाटो साँघुरो छ। भर्खर पनि पानी परेर गएको रहेछ।
यहाँ एउटा ठुलो पहिरो गएको देखेँ मैले। यहाँबाट माथिको घर पनि जोखिममा छ, बाटो डेन्जर छ, बाटोमा एकदम समस्या। यहाँ त बाटो हेर्नुहुन्छ भने साथीहरू यस्तो छ नि, माथिबाट पहिरो गएपछि जुन पहिरोले गर्दा माथिको बस्ती समेत चाहिँ जाने अवस्था। नगरकोटभन्दा ठ्याक्कै मुनिको बाटोमा चाहिँ धेरै नै पहिरो गएको रहेछ। नगरकोट कुन्दाबेसी बालुवापाटी, यो तलको बाटो चाहिँ बालुवापाटी जाने बाटो हो। बालुवापाटी देउपुर निस्किने बाटो चाहिँ तल्लो बाटो हो र हामी पल्लो बाटो जान्छौँ, जुन कुन्दाबेसी निस्किने बाटो। अर्को चाहिँ होपाटी निस्किन्छ भने त्यो चाहिँ कुन्दाबेसी निस्किन्छ। नयाँ गाउँ घाइटार हुँदै सिङ्गी हुँदै जाने बाटो। हामी चाहिँ नगरकोटको बाटो अगाडि बढिरहेका छौँ। ल हामी चाहिँ भक्तपुर जिल्ला इन्ट्री गरिसकेका छौँ। साथीहरू नगरकोट आइपुगेको छौँ। बस्तारबाट तल झरिसकेँ। अब यहाँबाट माथि चाहिँ जुन भ्यू टावरमा जाने ठाउँ भयो भने यो चाहिँ यो बजार चाहिँ बस्तारको बजार हो। नयाँ गाउँ भिलेज रिसोर्ट आइपुगेका छौँ हामी ठ्याक्कै। साथी हामी पहिला एकचोटि पिकनिक आएको थियो, त्यही भएर मलाई थाहा भयो। एकदम अँध्यारो भइसकेको छ साथीहरू, पानी यस्तो पानी पर्ला जस्तो भइरहेको छ।
साथीहरू के गर्ने, बर्खाको टाइम, तर रेनकोट त छ साथमा, केही समस्या छैन। भए पनि रोक्नुपर्छ, फेरि रेनकोट निकाल्नुपर्छ, ब्यागमा छ रेनकोट। त्यसले गर्दा चाहिँ अलिक झ्याउ लाग्छ रेनकोट ओढेर हिँड्नलाई चाहिँ। तत्तै पानी पानी नगरकोट धेरै पानी पर्ने ठाउँ पनि हो। यहाँ काभ्रे, यो काभ्रेको यो ठाउँ चाहिँ पानी परिरहन्छ। अलिअलि बादल देखिने बित्तिकै पानी स्वारेर झरिहाल्छ।